श्रेष्ठबाट
ल साथीहरू, फेरि पनि अब तीनपाटन गाउँपालिका भर्सेस तीनपाटन गाउँपालिका नै छ ए र बी टिमको। यो सिन्धुली जिल्ला स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को
उत्कृष्ट रिसिभ टिम बीबाट, उत्कृष्ट स्पाइक, जाली कट्न सकेन, 3 बराबरी,
खेल भइरहेको छ आज। तीनपाटन नै हो दुइटै, ए र बी। ओ दामी दामी। ल
4-3।
4-3 भएको छ। दर्शकहरू पनि उल्लेख्य रूपमा आउनुभएको छ। चकमके बजारमा रहेको चकमके खेल मैदानमा भइरहेको छ
यशोदा श्रेष्ठ
आज 2082 साल
बल जाली कट्न सकेन, नम्बर थप्न सफल टिम ए
वैशाख 23 गते।
5-3। नम्बरमा चासो देखाउनु होला काउन्टिङमा बस्ने साथीहरू।
त्यहाँबाट आउट गराइदिनुपर्छ क्या हो भाइहरूलाई,
निकै उत्कृष्ट प्लेसमेन्ट निलम श्रेष्ठ, यशोदा श्रेष्ठको निकै उत्कृष्ट स्पाइक, बल इन प्ले,
र यो कोदे मुक्का भन्छ नि यसलाई। कोदे सर्ट बाङ्गे हाने त कटन भने त टेन्सन हुँदैन त।
उत्कृष्ट स्पाइक निलम श्रेष्ठ, उत्कृष्ट स्पाइक, निकै उत्कृष्ट स्पाइक, निरन्तर बल
हान्न सक्दो रहेछ त बस।
चलिरहेको छ, निकै उत्कृष्ट स्पाइक, पावरफुल स्पाइक,
स्प्राइट भन्ला है भाइ, प्राइट। ओ
नम्बर थप्न सफल टिम बी 5 बराबरी,
स्प्राइट रे हो,
स्प्राइट भन्ला त।
स्प्राइट कोक भन्छ, त्यसको हातमा छेक्दैन स्प्राइट पो भन्छ।
बल इन प्ले,
ठोक दामी दामी दामी।
उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक टिम एबाट निलम श्रेष्ठ।
ल
होइन या स्प्राइट हो, स्प्राइट।
कहाँ हो फेरि
सर्भिसमा निलम श्रेष्ठ टिम एबाट बल आउटको सङ्केत, 6 बराबरी।
6 बराबरी हुन सफल भएको अङ्क देख्न सक्नुहुन्छ साथीहरू।
उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठ,
ओ दामी दामी। ल 7-1,
7-6।
ए 7-6, सरी 7-6। यो तीनपाटन गाउँपालिकाको चकमके खेल मैदानमा भइरहेको छ अहिले। तीनपाटन ए भर्सेस तीनपाटन बी महिला भलिबल प्रतियोगिता
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ टिम ए र टिम बी।
चकमकेको खेल मैदानमा।
निकै उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठबाट, जर्सी नम्बर 7 टिम एबाट।
ओ राम्रो राम्रो,
उत्कृष्ट स्पाइक,
उतापट्टि। ओ ल दामी दामी,
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7,
आउट भयो। ए राइटै रहेछ।
फेरि पनि उत्कृष्ट स्पाइक, जाली कट्न सकेन।
ओ ल के यो टिमले त राम्रो खेलेको थियो अघि।
योभन्दा अलिक अघिल्लो खेलमा चाहिँ तिन पाटन भर्सेस कमलामाईमा चाहिँ तिन पाटनले जितेको थियो।
8-7, एक अङ्कले लिड गर्न सफल टिम बी।
अहिले चाहिँ लगभग लगभग तिन पाटन बी अगाडि बढिरहेको छ।
9-7, 2 अङ्कले लिड गर्न सफल टिम बी। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। उत्कृष्ट
यो सिन्धुली जिल्ला अन्तरपालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 सालको आज वैशाख 23 गते हिजोदेखिको भइरहेको छ यो गेम चाहिँ चकमकेको खेल मैदानमा, तिनपाटन गाउँपालिकाको खेल मैदान चकमकेमा।
उत्कृष्ट प्लेसमेन्ट यशोदा श्रेष्ठबाट। 8-9, बल जालीमा।
ला जालीमा अड्किएसँगै नम्बर यतापट्टि बिहान त अलिक फ्रेस थियो क्या,
8-10, 10-8, नम्बर थप्न सफल टिम बी।
फ्रेस थियो।
10-8।
10-8 भइसकेको छ साथीहरू। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नु होला, जन्मभूमि ब्लग युट्युब च्यानललाई।
उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक निलम श्रेष्ठ, सरी यशोदा श्रेष्ठबाट।
भोलि पनि आउनेछ यस्तो भिडियोहरू, भोलि पनि हुनेछ।
फेरि पनि उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक।
ओ
9-10,
राम्रो राम्रो खेल एकदमै इन्ट्रेस्टिङ भइरहेको छ साथीहरू। जन्मभूमि ब्लग युट्युब च्यानललाई पनि सब्सक्राइब हान्दै गर्नुहोला अनि सेयर गर्दै गर्नुहोला साथीहरू। लाइभ देखाउनु थियो, लाइभ देखाउनको लागि चाहिँ अब नेटवर्कको समस्याले गर्दाखेरि यहाँनिर वाइफाई पनि छैन र 4G network पनि राम्रोसँग नआउने भएकोले गर्दाखेरि युट्युब लाइभमा आउनलाई असमर्थ भयो।
बल इन प्ले। उत्कृष्ट स्पाइक, क्विक स्पाइक निलम श्रेष्ठबाट। 10 बराबरी।
10 बराबरी भएको छ अङ्क, देख्न सक्नुहुन्छ। अङ्क काउन्ट उहाँ देखिरहनु भएको छ। ओ
सर्भिस लगाउन सफल यशोदा श्रेष्ठ।
Number
11-10, team A 11, टिम बी 10।
तिन पाटन एलाई 11 भएको छ भने तिन पाटन बीलाई 10 छ।
निकै नै उत्कृष्ट खेल भइरहेको छ। उत्कृष्ट स्पाइक निलम श्रेष्ठबाट, जर्सी नम्बर 5 टिम ए खेलाडी।
ओ दामी दामी, निलम श्रेष्ठ भन्ने हाम्रो बहिनी चाहिँ एकदम खतरा हान्नु हुँदो रहेछ।
12-10।
5 नम्बर जर्सी नम्बर 5 को खेलाडी खतरा स्पाइक हान्नुहुन्छ उहाँले चाहिँ।
फेरि पनि बल आउटको सङ्केत।
ओ आउट भएछ, आउट भयो।
11-12।
कट कट कट्ला नकट्ला जस्तो हुन्छ घरिघरि।
निकै उत्कृष्ट, निकै उत्कृष्ट, बल आउट।
ओहो दामी दामी दामी,
13-11।
दर्शकहरू पनि उल्लेख्य रूपमा आउनुभएको छ। ओ दामी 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 दामी, निलम श्रेष्ठको स्पाइक चाहिँ खतरा छ है।
उत्कृष्ट स्पाइक, क्विक स्पाइक निलम श्रेष्ठबाट, जर्सी नम्बर 5।
जर्सी नम्बर 5 ले चाहिँ खतरा हान्नुहुन्छ।
14-11।
ओ हल्का होचो भयो
बल जाली गर्न सकेन।
त, अलि होचो उठ्यो क्या त्यो बहिनीले चाहिँ खतरा हान्दो रहेछ हान्न चाहिँ, तर त्यो ए टिमलाई चाहिँ हराउन लगभग लगभग गाह्रै छ।
12-14। उत्कृष्ट, बल जाली गर्न सकेन।
ओ बल नेटमा
13-14।
होचो उठायो क्या, होचो। 13-14 भएको छ, यतापट्टि 14 यता 13, ए को 14 बीको 13। ला ला फेरि
एकदमै उत्कृष्ट प्लेसमेन्ट निलम श्रेष्ठबाट। 15-13।
निलम बहिनी खतरा हान्नु हुँदो रहेछ। ओ भित्र नबस न भाइहरू, नबस न, ठोक ठोक ठोक
उत्कृष्ट स्पाइक मिलन श्रेष्ठ। 15-14, 14-15।
ठोक। ल राम्रो राम्रो।
नम्बर बराबरी 15-15।
15-15 भएको छ साथीहरू। ला
एकदमै उत्कृष्ट प्लेसमेन्ट 16-15।
कम्पिटिसनको गेम छ साथीहरू। 16-15 भएको छ। गेम एकदमै इन्ट्रेस्टिङ भइरहेको छ। अनि हाम्रो जन्मभूमि भ्लग, मेरो जन्मभूमि भ्लग युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
16 बराबरी टिम ए 16,
16 बराबरी भएको छ अङ्क। अङ्क टेबल देख्न सक्नुहुन्छ, टेबलमा लेखेको अङ्क। एक अङ्कले लिड गर्न सफल टिम बी, तीनपटन गाउँपालिका टिम बी। यो चाहिँ सिन्धुली जिल्ला अन्तरपालिका स्तरीय महिला तथा पुरुष भलिबल 2082 हो।
17-16।
अहिले चाहिँ ब्रेक टाइम हुँदैछ साथीहरू। एकछिन ब्रेक टाइमपछि फेरि उपस्थित हुनेछ। कन्टिन्यू हेर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानल जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। 17 बराबर भइसकेको छ। एकैछिनको विश्रामपछि फेरि एक अङ्क एक थप्न सफल भएको छ टिम ए। ल ल कट्यो कट्यो।
उत्कृष्ट स्पाइक, उत्कृष्ट प्लेसमेन्ट
खेल एकदमै रोमाञ्चक भइरहेको छ साथीहरू। ओ दामी दामी। ल 18-17 है, 18-17 भएको छ।
18-17। बलिङ प्ले, उत्कृष्ट प्लेसमेन्ट टिम बीबाट। बल जाली कट्न सकेन। 18 बराबरी।
18 बराबरी भएको छ साथीहरू।
बराबर
एले जित्छ होला जस्तो लाग्छ, तर बी पनि खतरै छ।
यिनीहरूको एउटै हान्ने छैन,
सर्ट उताबाट चाहिँ दामी छ क्या।
पटाउने मात्रै हो।
उत्कृष्ट प्लेसमेन्ट टिम बीबाट। उत्कृष्ट प्लेसमेन्ट टिम एबाट। निरन्तर रूपमा प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
आओ
बल जाली कट्न सकेन। 19-18।
एक अङ्कले लिड गरेको छ उतापट्टि एले, बीको 18, 19 रहेको छ एको।
बल जाली कट्न सकेन।
19 बराबरी, 19 बराबरी भएको छ।
19 बराबरी। निकै नै अनुशासनपूर्ण खेल भइरहेको छ। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठबाट।
ओ
बल जाली कट्न सकेन। 20-19।
सुनकोशी गाउँपालिकाको जान लागेको छ क्या हो।
निकै उत्कृष्ट सर्भिस यशोदा श्रेष्ठबाट।
सुनकोशी गाउँपालिकाको टिम चाहिँ फिर्किन लागेको जस्तो छ, बसमा रेडी भइसकेको छ।
उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठबाट। फेरि पनि नम्बर थप्न सफल यशोदा श्रेष्ठ। 21-19। टिम ए को कोचको भूमिकामा मिलन श्रेष्ठ।
त्यसै गरी टिम बीको कोचको भूमिकामा दीपक मगर। दुवै टिम कोचको भिडन्त परिरहेको छ। 21-20।
20-21 भएको छ साथीहरू।
उत्कृष्ट प्लेसमेन्ट, उत्कृष्ट स्पाइक निलम श्रेष्ठबाट 22-20।
ओ दामी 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 दामी। दिदीबहिनी रहेछ क्या तिनीहरू हो, निलम र ऊ।
हो है।
दिया राणा मगरको सर्भिस, नम्बर थप्न सफल टिम बी
21-22 भएको छ।
21-22।
के पनि झरेको होला क्या। यता पनि सर्ट त हाने ऊ ललिता पनि देखायो।
उत्कृष्ट स्पाइक निलम श्रेष्ठबाट जर्सी नम्बर 5। उत्कृष्ट उत्कृष्ट गेम भइरहेको छ, प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
ओ दामी दामी ल बराबरी बराबरी ल गाइजहरू, 22 बराबरी भइरहेको छ।
नम्बर थप्न सफल टिम बी 22 बराबरी।
गेम एकदमै इन्ट्रेस्टिङ भइरहेको छ साथीहरू।
निकै उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठबाट,
तिनपाटन गाउँपालिका भर्सेस तिनपाटन गाउँपालिका ए टिम र बी टिम है हुँदैछ। आफ्नै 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 गाउँपालिकाभित्रको टिम, दुईवटा टिम छ।
निकै उत्कृष्ट स्पाइक निलम श्रेष्ठबाट। बलिङ प्ले, निकै उत्कृष्ट प्लेसमेन्ट, उत्कृष्ट प्लेसमेन्ट, उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठबाट।
ओ दामी दामी। ओ
नम्बर थप्न सफल टिम ए 23-22।
23-22 कम्पिटिसन छ, एकदमै कम्पिटिसन छ साथीहरू गेम।
यो सेट कुन टिमले जित्ला? धुप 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 भइरहेको छ। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। उत्कृष्ट प्लेसमेन्ट,
ए यता हान्नु पर्ने उता हान्ने घुमाइदियो।
बल आउट भएको छ। 24-22, 2 नम्बरले लिड गर्न सफल टिम ए। लास्ट पोइन्टमा छ भने टिम बीको 22 पोइन्ट रहेको छ। 22-24। निकै उत्कृष्ट सर्भिसले एक सेट जित्न सफल भएको छ। टिम एले एक सेट जितेको छ भने टिम बीलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ल टिम एले जितेको छ साथीहरू, 25को विरुद्ध 22को विरुद्ध 25ले 3को अङ्कले जितेको छ।
दोस्रो सेटको लागि तिनपाटन गाउँपालिकाले आयोजना गरेको अन्तर गाउँपालिका स्तरीय।
सेट पनि सुरु भइसकेको छ साथीहरू। तिनपाटन गाउँपालिका ए भर्सेस तिनपाटन गाउँपालिका बी। यतापट्टिको चाहिँ ए छ भने उतापट्टिको बी हो। बीले खाता खोल्न सफल भएको छ, बीले एक ल्याउन सफल भएको छ।
अर्को हान्छ नत्र हाने क्या, घोचाउनु सक्दैन नि घोच्ने। भित्तामा चढ्यो।
यो तिनपाटन गाउँपालिकाले आयोजना गरेको सिन्धुली जिल्ला अन्तरपालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को खेलको यो दोस्रो दिनमा छौँ हामी।
5 नम्बरको
भोलि फाइनल खेल हुनेछ। हेरौँ अब फाइनल कसले गर्छ, को फाइनलमा को को पुग्न सफल हुनुहुन्छ र कसले चाहिँ फाइनल गेम आफ्नो हातमा लिन सफल हुनुहुनेछ, हेर्न बाँकी रहेको छ।
हो है, यता
सो हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। भोलि यसको बारेमा सम्पूर्ण भिडियोहरू पनि आउनेछ, भोलिको गेमहरू पनि। 2 बराबरी भएको छ साथीहरू, 2 बराबरी अङ्क 2 बराबरी भएको छ ए टिम र बी टिमको। दामी दामी खेल एकदमै रोमाञ्चक भइरहेको छ साथीहरू। ल दामी दामी दामी।
बल गिर्न सफल भएको छ। अति नै राम्रो स्पाइक निलम श्रेष्ठबाट।
ल साथीहरू,
यो टिमले हराएको सिन्धुलीलाई,
हो ए टिमले हो,
त्यहाँ सिन्धुलीले जितेर बसेछ
सिन्धुले जितेछ सुनकोसीलाई। तर कम्पिटिसन गेम राम्रो गेम भयो एकदम।
अघि पनि। अनि उसँग पनि कम्पिटिसन भयो भने
त्यही त सुनकोसी र उसको कमलामाईको र सुनकोसी एकदम कम्पिटिसन थियो।
सिन्धुलीको
फेरि पनि अर्को पोइन्ट ल्याउन सफल 3 पाटन ए
औ टिम एले चाहिँ
4-2।
2 अङ्कले लिड गरेको छ एले, टिम एले। ओ 3-3 ए बराबर।
धेरै राम्रो प्लेस, धेरै राम्रो।
बीले फेरि एक थप्न सफल भएको छ साथीहरू।
यताबाट सर्ट हान्ने भएको थियो, राम्रो हुन्थ्यो।
सर्ट यताकोले
बल कट्न असफल भएको छ। 3 पाटन ए 5 बी 3।
को ऊ आएको बोल्ने है, उसले आयो क्या बोल्ने।
सर्भिसमा निलम श्रेष्ठ, हेरौँ अति नै राम्रो प्रयास।
ल
गयो
6-3
फेरि पनि नम्बर 3 पाटन एलाई नम्बर 6-3।
6-3। ल
खतरा हान्दैन नि।
सर्भिस त खतरा हान्दो रहेछ। ल ल ल
फेरि पनि पोइन्ट 3 पाटन एलाई 7-3।
5 नम्बर निलम श्रेष्ठ बहिनीले खतरा उनको सर्भिस आएको छ। ल ल ल
सर्भिसमै बल।
दामी छ। ल ओ केटा तिमीहरू भित्र नबस न, यता बाहिर बस।
बोल्दैन भाइ, बोल्दैन बोल्दैन त।
बल देऊ उता।
नम्बर 3 पाटन ए 8 बी 3। अति नै राम्रो प्रयास, सर्भिसबाटै पोइन्ट।
ल दामी दामी ल खतरा।
ल हेरौँ है त,
मात्रै अलिक सर्ट हान्नु मान्छे नमात्रै त अरू टिममा सबै छ। रातो रङ छ नि कहाँको नि सबै छैन।
ओ दामी दामी दामी।
धेरै राम्रो पोइन्ट फेरि 3 पाटन एलाई 9-3।
ल 9-3 भएको छ साथीहरू।
टिम त्यहाँ छले जितेको।
6 अङ्कले जितेको छ। दर्शकहरू पनि एकदम
त्यो रातो रातो रङ टिम कहाँको हो? त्यो रातो रङ
धेरै हुनुहुन्छ यहाँनिर। हाम्रो इन्द्र सरहरू।
अर्को अर्को छ यहाँनिर, अर्को अर्को छ, यसरी लेखेर फेरि अर्को अर्को छ।
हो दाजु के भइरहेछ, ठिक छ नि?
ओ बेस्ट अफ लक।
एनिसा श्रेष्ठ सर्भिसमा, सर्भिस लाग्न सफल एनिसा श्रेष्ठबाट 10-3।
निलम बहिनीको ओ दामी दामी। ल ल ल
निकै पावरफुल सर्भिस, प्लेस निकै राम्रो प्लेसमेन्ट थियो तर टच भएको छ। 11-3।
नम्बर कन्टिन्यू ल्याउन सफल भएको छ 3 पाटन ए।
टिम ए को 11 छ भने टिम बी को 3। निकै रोमाञ्चक खेल भयो, निकै उत्कृष्ट पावरफुल सर्भिस, निकै नै उत्कृष्ट निलम श्रेष्ठबाट उत्कृष्ट सर्भिस।
ल सर्भिस एकदम राम्रो छ।
नम्बर हेरिदिनु होला, नम्बर 12-3। उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठबाट, उत्कृष्ट स्पाइक 13-3।
ल राम्रो दामी दामी। हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू पनि आउनुभएको छ यतातिर, म उहाँहरूलाई पनि यसो देखाउन चाहन्छु।
हालिदिनु भयो मोटीमा भएन। गाह्रो। निकै नै उत्कृष्ट गेम भइरहेको छ, निकै नै प्रतिस्पर्धात्मक, निकै नै रोमाञ्चक। यशोदा श्रेष्ठको प्लेसमेन्ट, अनिसा श्रेष्ठ, फेरि पनि यशोदा श्रेष्ठको प्लेसमेन्ट, निकै नै उत्कृष्ट प्लेसमेन्ट यशोदा श्रेष्ठबाट 14-3।
ओ ल राम्रो राम्रो, दर्शकहरू एकदमै धेरै हुनुहुन्छ साथीहरू।
निलम श्रेष्ठ सर्भिसमा उत्कृष्ट पावरफुल सर्भिस, उत्कृष्ट सर्भिस 15-3। निकै नै उत्कृष्ट खेल भइरहेको छ, निकै नै रोमाञ्चक खेल भइरहेको छ। Tinpatan team A versus Tinpatan team B. Ball आउटको सङ्केत 4-15।
Ball out भएको छ, 4 अङ्क ल्याउन सफल भएको छ टिम बीले। ओ
बल जाली कट्न सकेन, नम्बर थप्न सफल तिनपाटन बी 5-15, 5-15।
5,
निकै उत्कृष्ट प्लेसमेन्ट,
ओहो तरे नै हल्का।
निकै मेहनतको साथ खेल खेलिरहनु भएको छ। सम्पूर्ण चेलीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। फेरि पनि सर्भिस लाग्न सफल, लता थापा मगरले सर्भिस लाग्न सफल हुनुभएको छ।
ए के हो यो पारा त?
5-17, 17-5। फेरि पनि लता थापाको सर्भिस, निकै उत्कृष्ट सर्भिस, निकै उत्कृष्ट सर्भिस, पावरफुल सर्भिस, सर्भिस लाग्न सफल भएको छ।
ल
18-5।
हरायो सुनको कमलामाईलाई पनि हरायो।
उत्कृष्ट सर्भिस लता थापाबाट,
ल
निकै उत्कृष्ट सरी प्लेसमेन्ट, निकै नै उत्कृष्ट। 19-5।
ल 19-5 भइसकेको छ। पहिलो सेट चाहिँ टिम एले जितिसकेको छ। यो चाहिँ दोस्रो सेट हो।
बल आउट भएको छ। 6-19।
6-19 भइसकेको छ साथीहरू।
निकै उत्कृष्ट प्लेसमेन्ट यशोदा श्रेष्ठबाट,
ल
उत्कृष्ट स्पाइक यशोदा श्रेष्ठबाट, उत्कृष्ट स्पाइक दोस्रो खेला जर्सी नम्बर 1बाट तिनपाटन बी सरी 7-19। तिनपाटन गाउँपालिकाले आयोजना गरेको
ल दामी दामी। ल
तिनपाटन गाउँपालिकाले आयोजना गरेको अन्तर गाउँपालिका स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2082 को महिलातर्फको खेल चलिरहेको छ।
21-7 भएको छ साथीहरू।
तिनपाटन ए भर्सेस तिनपाटन बी को खेल चलिरहेको छ।
लगभग यो खेल अन्तिम चरणमा रहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। यस पश्चात मरिण गाउँपालिका भर्सेस कमलामाई नगरपालिकाको खेल हुने कुरा सम्पूर्ण खेलाडी तथा दर्शक दीर्घामा जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण खेलाडीलाई तयारी अवस्थामा बसिदिनु हुन मरिण गाउँपालिका त्यसै गरी कमलामाई नगरपालिकालाई हामी हार्दिक अनुरोध गर्दछौँ।
ल दामी दामी। ओ
23-7। स्वस्थ युवा बलियो देश खेलकुद हो साझा सन्देश भन्ने नाराका साथ तीनपाटन गाउँपालिकाले आयोजना गरेको अन्तर गाउँपालिका स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2082मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ। तीनपाटन गाउँपालिकाले वार्षिक रूपमा भलिबललाई यति माया गरेर यो भलिबलको ऐतिहासिक विरासत बोकेको ठाउँ, त्यसलाई अझ समुन्नत बनाउनको लागि जुन प्रोसेस गाउँपालिकाले चालेको छ, गाउँपालिका तीनपाटन गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व कर्णबहादुर थापाज्यूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी उपाध्यक्ष अशोक फुलानीज्यूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी गाउँपालिका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत टङ्कबहादुर नेगीज्यूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तीनपाटन गाउँपालिका खेलकुद शाखाका संयोजक विष्णु स्याङतानज्यूलाई पनि धन्यवाद व्यक्त गर्दै यो खेल तीनपाटन गाउँपालिका ए भर्सेस बीको भइरहेको थियो, त्यसमा तीनपाटन एले जित्न सफल भएको छ। तीनपाटन एलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी तीनपाटन बीलाई उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै
आदरणीय दर्शक महानुभावहरू,
तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अबको खेल मरिण गाउँपालिका भर्सेस कमलामाई नगरपालिकाको रहने कुरा तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
ल साथीहरू, यो गेम हेर्नुभयो होला पुरा तिनपाटन गाउँपालिका ए र तिनपाटन गाउँपालिका बीको गेममा तिनपाटन गाउँपालिका एले जित्न सफल भएको छ।
खेलाडी टोलीलाई खेल मैदानमा प्रवेश गरेर खेललाई अगाडि बढाउनको लागि सहजता प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो बहिनीहरू हुनुहुन्छ महिलाहरूको। ल अब उतापट्टि पुरुषहरूको गेम हुन सुरु गइरहेको छ। सो आजको भिडियो कस्तो लाग्यो कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नवीन ब्लग युट्युब च्यानललाई। ल साथीहरू, आजको यो तिनपाटन गाउँपालिका ए भर्सेस बीको खेल सकिसकेको छ।
कमलामाई नगरपालिका भर्सेस मरिण गाउँपालिका सम्पूर्ण खेलाडीहरूलाई खेल मैदानमा आएर खेल सुचारू गर्न वातावरण सिर्जना गरिदिनु हुन।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर subscribe गर्न नबिर्सिनु होला है त साथी। फेरि अर्को भिडियो भेटौँला। ल।